म त छक्क पर्छु।
यो देखिसकेपछि थाहा पाइन सक्नुभएको होला। आज हाम्रो एपिसोडको विषय राष्ट्रवादी नेताको रूपमा सम्माननीय केपी ओलीको उदय।
भाइ, सम्माननीय भन्न पर्दैन।
हाम्रो झापाली नेता कसरी प्रधानमन्त्री जस्तो गरिमामय पदसम्म आइपुगे त? यो कुरा हामी सबैलाई थाहा नहुन सक्छ। आज हेरौँ उहाँको जीवनको उतार चढाव र सफलताहरू। खड्ग प्रसाद शर्मा ओलीको जन्म विक्रमसम्म 2008 साल फागुन 11 तेह्रथुममा भएको थियो। नेपालको वर्तमान 41औं प्रधानमन्त्री राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको धारा 76 को उपधारा 2 बमोजिम 2074 साल फागुन 3 गते ओली प्रधानमन्त्री नियुक्त भएका हुन्। यसअघि 2072मा यिनी पहिलो पटक प्रधानमन्त्री बनेका थिए। यिनी नेकपाका वर्तमान अध्यक्ष हुन्। यिनी विभिन्न समयमा नेपालको गृहमन्त्री, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री समेत भएका छन्। ओली विक्रमसम्म 2048 सालमा झापा क्षेत्र नम्बर 6 र 2049 सालमा झापा क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पहिलो संविधान सभा निर्वाचन 2064 सालमा उनी झापाको क्षेत्र नम्बर 7 बाट पराजित भएका थिए। त्यस्तै ओलीले विक्रमसम्म 2051 देखि 2052 सालसम्म गृहमन्त्री भएका थिए। विक्रमसम्म 2064 देखि 65 सालसम्म उनी उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री भएका थिए। उनी नेकपा एमालेको प्रतिनिधित्व गर्दै विक्रमसम्म 2072 साल असोज 24 गते नेपालको 38औं प्रधानमन्त्रीको रूपमा निर्वाचित भएका हुन्। विक्रमसम्म 2022 सालमा कम्युनिस्ट राजनीतिमा लागेका ओलीले 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। 2028 सालको झापा आन्दोलनमा प्रमुखहरूमध्येका एक थिए। त्यही वर्ष उनी जेल परेका थिए। ओली तत्कालीन नेकपा मालेको संस्थापक मध्येका एक हुन्। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओली 2028 देखि 2044 सालसम्म 14 वर्ष जेल जीवनयापन गरेका थिए। राजनैतिक जीवन लामो भए पनि ओली अहिले केही वर्ष यता नेपाली राजनीतिको केन्द्रबिन्दु मानिन्छन्। संविधान सभा चुनाव, मधेस आन्दोलन, गठबन्धनमा 2/3 बहुमत र समृद्धिको नारा, धेरै कुरा गर्न नसकिने। We'll try to analyze some of Oli's major achievements and issues. ओलीको राजनीतिक दलको कुरा गरौँ अब। मुख्यतः नेपाल कम्युनिस्ट पार्टीको आदर्शको रूपमा तीन विचार लिने गरिन्छ: साम्यवाद, मार्क्सवाद र लेनिनवाद। जनताको बहुदलीय जनवाद साम्यवादी व्यवस्थामा समतावादी वर्गविहीन समाजको स्थापना गरिन्छ। यस व्यवस्थामा सबै उत्पादनका साधनहरू एवं सम्पत्तिका सम्पूर्ण समाजको स्वामित्व हुन्छ। साम्यवाद समाजवादको एउटा शाखा मानिन्छ। साम्यवादमा कुनै पनि सम्पत्तिमा कसैको पनि व्यक्तिगत स्वामित्व हुन्न, तर उसले आफ्नो आवश्यकता अनुसार भोगचलन गर्न भने पाउँछ। वर्तमान समयमा स्टालिनवादी र माओवादीको राजनीतिक दलहरूको विचारधारा पनि मार्क्सवाद लेनिनवाद हो। मार्क्सवाद लेनिनवादको उद्देश्य भनेको पुँजीवादी राज्यलाई क्रान्तिको माध्यमबाट समाजवादी राज्यमा रूपान्तरण गर्नु हो। यो परिवर्तन दुई चरणमा हुन्छ। यसले सामान्यतः भ्यानगार्ड पार्टी अर्थात् एक दलीय कम्युनिस्ट पार्टीद्वारा नियन्त्रित अर्थतन्त्र र राज्यको परिकल्पना गर्दछ र समाजवाद विचारको समर्थन गर्छ। 2046 यता बहुदलको आगमन पश्चात मदन भण्डारीको जमर्कोमा नेकपा एमाले क्रान्तिकारी भ्यानगार्ड पार्टीको विचारधारा त्यागी जनताको बहुदलीय जनवाद सिद्धान्तलाई अँगाले यता देशको प्रमुख दलको हैसियतले सरकार नेतृत्व गर्दै एसियाको पहिलो निर्वाचित कम्युनिस्ट सरकारको नेतृत्व पनि गरिसकेको छ। धेरैजसो नेपालीलाई सिद्धान्तको बारेमा वास्ता नहोला, तर नेपाललाई समृद्ध बनाउने, विधिको शासन कायम गर्ने र प्रत्येक मानिसले स्वतन्त्रतापूर्वक गरी खानुपर्छ भन्ने कुरामा हामी सबैको सहमति नै छ। सूचनाको पहुँच सबैसँग पुगिसकेको अवस्थामा we can ourselves decide if KP Oli lived up to the expectations. नेपालमा भ्रष्टाचार र्याङ्क 2004 देखि 2019 सम्म 126.5 को औसत छ, जुन 2011मा 154 को उचाइ स्तरमा पुगेको छ र 2004मा यो रेकर्ड 90 को न्यूनतम रेकर्ड हो। ट्रान्सपेरेन्सी इन्टरनेसनलको पछिल्लो प्रतिवेदन अनुसार 80% नेपाली नागरिकहरूले सरकारी भ्रष्टाचारलाई ठूलो समस्याको रूपमा लिएका छन्, तर ओली नेतृत्वको सरकारले यो रिपोर्टलाई सरासर झुटो भनी खण्डन गरेको छ। अनि यो हुँदा पनि ओली भन्नुहुन्छ सरकारले सुशासन कायम गरेकाले भ्रष्टाचार कम हुँदै गयो। केपी ओलीको पालामा थुप्रै काण्डहरू समेत बाहिर आए। कोरोना र लकडाउनले सबै जनताहरू चिन्तित भएको बेला PCR टेस्टको दायरा सरकारले नबढाएको कारण सरकारको विरोध भइरहेको थियो
सबैलाई कण्ठ भइसकेको शब्द पनि इनफ। मैले सडकमा पनि प्लेकार्ड हेरेँ, COVID-19 enough is enough. के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ। COVID-19 is more than enough. यो आउनै नहुने कसरी आयो?
र उहाँबाट नि यसको अभिव्यक्ति आइ नै रहेको थियो। एकाएक समाचार माध्यममा र सामाजिक सञ्जालमा तातियो लिम्पियाधुरा र कालापानीको भूभाग भारतले मिचेको भनेर। आफ्नो देशको भूभाग सबैलाई रिस उठ्छ, स्वाभाविक हो। People grew very angry all over the social media. Finally हाम्रो प्याट्रियट प्रधानमन्त्री केपी बाको नेतृत्वमा लिम्पियाधुरा र कालापानी सहितको नेपालको नक्सा समेत सार्वजनिक गरियो, तर त्यो समेत धेरै दिन टिक्न सकेन। भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त कुमार गोयलसँग प्रधानमन्त्री ओलीको भेटे पश्चात विजया दशमीको शुभकामनाको ट्विट गर्दा नेपालको पुरानो नक्सा प्रयोग गरेको हामीले नथाहा पाउने कुरै भएन। कुन हिरोले कुन हिरोइनलाई अनफलो गरौँ भनेर हामी थाहा पाउने मान्छे फोटोको नक्सा त देखिने भइहाल्यो। भारतीय सञ्चार माध्यमहरूको दावी भने ओलीले जानाजान त्यो गरेको हो। समाचारमा नेपाल भारत बीचको अन्तिम विवादको जडलाई नेपालको नयाँ नक्सा भनिएको छ। भारतले आफ्नो भूमि नेपालले आफ्नो नक्सामा देखाएको भनेर आरोप लगाउँदै आएको थियो। ओलीको राष्ट्रवाद यो बेलामा प्रश्नमा आयो। ओलीले देशको मायाले नयाँ नक्सा सार्वजनिक गरे या बढ्दो जनदबाब घटाउन? Nobody but the honourable prime minister knows that. यो बाहेक बालुवाटार जग्गा प्रकरण, 70 करोड कमिसनको काण्डले पनि ओलीकै पालामा दह्रो चर्चा पाए। ओली प्रत्यक्ष रूपमा संलग्न नभए पनि यो कुराहरूको निष्पक्ष छानबिन भयो भनेर भन्न सकिन्न। 70 करोड काण्डमा ओलीकै मन्त्रीमण्डलका सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले राजीनामा नै दिनु पर्यो। नेपाल कम्युनिस्ट पार्टी सचिवालयले सेप्टेम्बरमा उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाका लागि मनोनयन गर्ने निर्णय गर्यो। 2017 को संसदीय चुनाव हारेका मान्छेलाई यो अवसर मर्यादा विपरीत भयो भनेर चौतर्फी विरोध भयो। But you know Oli. यो बाहेक ओलीको युवराज खतिवडाप्रतिको मोहले पनि धेरै नै चर्चा पायो। अब कुरा गरौँ भारतको अघोषित नाकाबन्दीको। केपी ओलीको नेतृत्वको सरकारले यसलाई भारतले अघोषित रूपमा लगाएको नाकाबन्दी भनेर उल्लेख गरे तापनि भारतले यस कुरालाई स्वीकार गरेको छैन। नेपालको तराई क्षेत्रमा संविधान घोषणाको दिन नजिकिँदै गर्दा तनाव र हिंसात्मक गतिविधिहरू बढ्दै गएका थिए। विशेष गरी सीमाङ्कनका विषयमा प्रमुख दलहरू र तराई केन्द्रित दलहरूको विवाद बढ्दै गइरहेको थियो। यही विवादका माझमा 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी गरियो। संविधान जारी हुने बेलामा भारतबाट विशेष दूत पठाएर आफ्नो चासो र चिन्ता व्यक्त गर्ने काम भयो। तराईको सीमामा सुरक्षाको कारण देखाएर मालवाहक साधनहरू, विशेष गरी पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई जाँचपाँचमा कडाइ गर्ने काम गरियो। र त्यही बेला सुरु भयो ओलीको भारत विरोधी अभिव्यक्ति र ओलीको देशव्यापी समर्थन। म प्रधानमन्त्री बन्दा नेपालमा चुलो बल्न बन्द भएको थियो। त्यस्तो समयमा पनि मैले आशा जगाएँ, शिर झुकाइन, बराबरीको हैसियतको कुरा गरेँ। ओलीले यो बेला थुप्रै गैर जिम्मेवार अभिव्यक्ति दिएका थिए। राजनेता भए पनि मधेसी समुदायको उपलब्धिलाई व्यवस्था गर्दै मधेसी आन्दोलनलाई वार्ताको माध्यमबाट नसुल्झाई भारत विरोधी अभिव्यक्ति दिएर राष्ट्रवादको नारालाई पपुलारिटी गेन गरे तापनि यो कुरा धेरै समयसम्म टिक्न सकेन। यसो हेर्दा केपी ओलीको लोकप्रियता उनको सुनिरहु लाग्ने भाषण र हामीलाई देखाएको ठुलो सपनाहरूले हुन् भन्दा फरक नपर्ला। किनभने कतिले उनलाई शताब्दी पुरुषको रूपमा हेर्थे भने कतिले उनले अहिले अटेरको रूपमा हेर्छन्। हामी यहाँ कुलमान घिसिङको कुरा नगरी रहनै नै सक्दैनौँ। 2073 को भदौ 31 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका कुलमान घिसिङले अहिले जनताको ढुकढुकीमा रहेका छन्। तत्कालीन अवस्थामा देशमा दैनिक 7 घण्टा लोड सेडिङ हुन्थ्यो। सुखाइमा बढ्दै जाँदा लोड सेडिङ 11 घण्टासम्म पुग्थ्यो भने केही समय दैनिक 18 घण्टासम्म पनि लोड सेडिङ हुने गर्थ्यो। कुलमान नियुक्त भएको 2 महिनामै काठमाडौँमा लोड सेडिङ हटेको थियो भने क्रमशः वर्ष दिनभित्र ठुला सहरहरूमा लोड सेडिङ अन्त्य भएको थियो। हालसालै कुलमानको पुनः नियुक्ति गर्नु पर्यो भनेर जनस्तरबाट दबाब नै आयो। Of course Kulman was a hero we didn't deserve. सरकारबाट के भयो हामीले त्यो त थाहा पाइहाल्यौँ। जे हुनु त भयो, अब यो सरकारको काम राम्रो भयो या नराम्रो भयो त्यो त समयले नै देखाउँछ। Now finally let's talk about Oli and Maoist. माओवादीलाई मन्त्रालय दिन सकिँदैन भन्ने ओलीले पछि गएर पार्टी नै एकीकरण गरे। मिलेर सरकार पनि 3 वर्ष चलाए। पछि आन्तरिक झगडाले यस्तो रूप लियो कि ओलीको मन्त्रीमण्डलले सांसद नै विघटन गर्ने प्रस्ताव ल्यायो। यस कदमको नेकपा ओली प्यानल बाहेक सबैजसो राजनैतिक पार्टीको नेताहरूले विरोध गरेका थिए। सर्वोच्चमा ओलीको यो कदम विरुद्ध रिटहरू दायर भए। उता ओली भन्दै थिए,
यो राजनीतिक प्रश्न हो, देश कसरी चल्छ, कसरी चलाउनुपर्छ, यो राजनीतिक प्रश्न हो र यस राजनीतिक प्रश्नलाई कानुनी प्रश्नको रूपमा, संवैधानिक प्रश्नको रूपमा अदालतले इन्टरटेन गरिरहनुभन्दा यसलाई केही भनिरहनु नपर्ने भनेर बर्खास्त गर्नुपर्छ, खारिज गरिदिनुपर्छ, किनभने यो पोलिटिकल डिसिजन।
अदालतले 2077 साल फागुन 11 मा फैसला सुनायो कि प्रधानमन्त्री खड्ग प्रसाद ओलीले डिसेम्बरमा व्यवस्थापिका भङ्ग गर्ने निर्णय असंवैधानिक थियो। अदालतको यो फैसलाको चौतर्फी स्वागत भयो र ओली फेरि भन्दै थिए,
सामान्य कुरा हो, त्यसमा केही मेरा केही भाइहरूले लड्डु खुवाइ गरे, लड्डु खाए, खुसी भए, जित्यौँ हामी भने के जिते मलाई थाहा छैन।
अब हेरौँ नेपालको राजनीतिले के रूप लिन्छ। ओलीको यो आशालाग्दो नेतृत्वले नि समृद्धिको नारा अनुरूप काम गर्न सकेन। आशा गरौँ अबको नेतृत्व चयनमा हामी चुक्ने छैनौँ र we will be able to differentiate populist agendas from productivity.
ए भाइ प्रधानमन्त्री भइदेऊ न, ए भाइ प्रधानमन्त्री भइदेऊ न हौ।